अब धनुषाधामको विकास निर्माणका लागि धनुषाधामको सरकारसँगै पत्रकारको माध्यमबाट योगदान दिएका हाम्रै सहकर्मी, हाम्रै मित्रको ज्यान गयो। हामी सञ्चारकर्मीहरू पनि त्रसित छौँ अहिलेसम्म पनि। अब हाम्रा आत्ममनोबल बलियोका निमित्त भए पनि, मैले विनयजीको कुरा गरेँ, उहाँको सम्झनाको लागि भए पनि एउटा पुरस्कार राशिको वार्षिकी कार्यक्रम गर्न सकिँदैन जस्तो मिडियाको विकासमा, मेयर साहब?
होइन, सकिन्छ। यो तपाईँले राम्रै कुरा राख्नुभयो। किन भन्दाखेरि कतिपय लुकेका कुराहरू, कतिपय जनता समक्ष, समुदाय समक्ष नपुगेका कुराहरू मिडिया मार्फत नै जाने। मिडिया नै त्रसित भएर, मिडिया नै अब भयभीत भएर बस्नु हो भनेदेखि कतिपय समाचार जनताले सुन्न पाउने अवस्था रहँदैन। त्यसैले यी विनयजीको केसमा पनि म आफै गएर एसपी साहब र डिएसपी साहबलाई भेटेँ। मैले के भने भन्दाखेरि अब यो यथार्थमा दुर्घटना हो कि सुनियोजित घटना हो त्यो मलाई थाहा भएन। यो अनुसन्धानको पाटो हो। अब प्रहरीले, सम्बन्धित निकायले अनुसन्धान राम्रोसँग गरोस्। दुर्घटना हो भनेदेखि दुर्घटना किसिमले अब सम्बन्धित उहाँको घर परिवारले क्षतिपूर्ति पाउने कुराहरू, केही कुराहरू उहाँको चित्त बुझोस्।
तथ्य र प्रमाणको
यदि सुनियोजित घटना हो भनेदेखि अनुसन्धान गरेर कडाभन्दा कडा कारवाही होस् भनेर उहाँसँग माग मैले राखेको हो। त्यसमा म अहिले के भन्न चाहन्न भन्दाखेरि प्रहरीले अनुसन्धान गर्दैछ, अनुसन्धानको पाटो हो, अनुसन्धानमा जे आउला त्यो किसिमले सरकार अब प्रहरी अगाडि यो मुद्दालाई अगाडि बढाउला, होइन? तर तपाईँले भनेअनुसार ती मिडियाकर्मी मरेर त जानुभयो, तर अरू पनि सञ्चारकर्मीहरूको मनोबल नघटोस् त्यो किसिमले अब
पुरस्कार राशि।
पुरस्कार राशि या कुनै न कुनै किसिमले हामी सोचेर पत्रकारको मनोबल कम नहोस्, मनोबल बढोस् भन्ने किसिमले हामी गर्छौँ।
गर्नुहुन्छ।
आगामी दिनमा गर्छौँ।
Thank you so much mayor साहब, समय दिनुभएकोमा।
धन्यवाद। तपाईँको मिडिया मार्फत पनि धनुषाधाम नगर अन्तर्गतका नगरवासीले कतिपय कुराहरू जानकारी पाउनुहुनेछ भन्ने किसिमले तपाईँ मकहाँ आउनुभयो, त्यसको लागि विशेष धन्यवाद।